मम्मीको सपना पुरा गरौँला भन्ने छ दाइ मलाई अझै पनि।
सपना पुरा गर्नु।
अब बाँचेछु भने पक्कै एक दिन पुरा गर्नेछु दाइ होइन। त्यही भएर मलाई बाँच्नु छ दाइ, मलाई बचाइदिनुहोस्। अब मेरो ज्यान तपाईँहरूकै हातमा छ। अब तपाईँहरूले थोरै थोरै जति सक्नुहुन्छ मलाई सहयोग गरेर केही सहयोग गरिदिनुहोस् भन्ने चाहन्छु दाइ। सबै सकिनै सक्यो, केही नै छैन मेरो मम्मी बाहेक अब मेरो केही छैन संसारमा दाइ। मम्मी बाहेक अब मेरो ज्यान पनि मेरो हो कि होइन जस्तो लाग्छ दाइ घरिघरि त मलाई।
मम्मी बाहेकको
अरू के आसमा के जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ मलाई। अब त धेरै गाह्रो भइसक्यो हजुर, धेरै सोच आउँछ, नेगेटिभ थिङ्किङ्स हुन्छ, अरू के हुन्छ सोच्दा सोच्दा टाउको दुख्छ, के के अब एकदम गाह्रो भइरहेछ।
धेरै सोचाइहरू आउँछ। यहाँ 1 लाख रुपियाँ छ। यो चाहिँ अब के अरे, अब अस्ति हामीले कुराकानी गरेको थियौँ नि, त्यस पछाडि अब आफ्ना आफन्तदेखि लिएर चिनी जानेको साथीभाइहरूले यो चाहिँ तपाईँको उपचारको लागि।
हजुर घरिघरि त के बाँच्दिनँ जस्तो लाग्छ। अब के गर्नु, छैन पैसा पनि हामीसँग केही नै छैन, बाँच्छु भन्ने आश पनि नहुँदो रहेछ। त्यस्तो भएपछि आशै नहुँदो रहेछ। अब
गरिब भएर बाँच्नु धेरै गाह्रो रहेछ होइन?
एकदम दाइ गरिबलाई बाँच्नु एकदमै गाह्रो दाइ। यो संसारमा गरिबले चाहेर हाँसेर खुलेर बाँच्नु पनि सक्दैन दाइ, एकदमै गाह्रो हुन्छ।
म जन्मेर तपाईँलाई दुःख भयो, म त बरु मरेको भए नि हुने थियो भट्टै, कसैलाई दुःख हुने थिएन। मेरो आफ्नो आफन्तलाई पनि, मेरो मम्मीलाई पनि मैले यत्रो दुःख दिन्छु, के भएर मैले गरेर खुवाउने बेलामा म आफू यस्तो बिमारी भएँ, बरु एकैचोटि लगेको भए नि हुन्थ्यो नि भन्ने कुरा गर्यो, रुयो।
म यस्तो भइरहेको छु।
तिमीलाई चाहिँ कस्तो
अब केही गर्नुपर्ने उमेर पनि त यो त मेरो फ्युचर बनाउने उमेर हो यति बेला। अनि यो यस्तो उमेरमै मलाई यस्तो भएको छ। अब सानैदेखि दुःख दिएको मैले चाहिँ, सानोदेखि दुःख, अब ठुलो हुँदा पनि दुःखै दुःख। लामो बाटो हिँडेर खोला आउँथ्यो, खोला बाढी तरेर स्कुल राम्ररी पढेर, राम्रो पढाइ पनि राम्रो थियो मेरो होइन, राम्रै पढिरहेको थिएँ, राम्रै गरिरहेको थिएँ। अनि
सानैदेखि बाबाले चाहिँ छोडेको हो।
सानैदेखि मलाई बाबाले छोडेको हो, सानैदेखि नहेरेको, सानैदेखि म विदेश जानुभयो मेरो लागि भनेर, यत्रो दुःख गर्नुभयो मेरो लागि भनेर सबै थोक मेरो।
दाइ नमस्कार। राज कहाँ छन्?
यहाँ मासतिर टाढमै यसो ढल्किरहेछ।
माथि यताबाट जाने हो?
हजुर। यतैबाट।
ए नमस्कार बाबु, नमस्कार।
नमस्कार। नमस्कार।
राज कस्तो छ अहिले?
दाइ मलाई अहिले अलिक गाह्रो गाह्रो हुँदैछ, टाउको दुखे जस्तो हुन्छ, रिङ्गटा लागिरहेछ, अलिक कमजोरी भइरहेछ अहिले, निकै गाह्रो भइरहेछ, अलिक गाह्रो भइरहेछ। हस्पिटल पनि छिट्टै जानु भनेको थियो, अब पैसा त्यस्तै छ स्थिति अहिले, अनि त्यही भएर अलिक गाह्रै भइरहेछ अहिले।
अहिले हामी राज तामाङलाई भेट्न आइपुगेका छौँ। खास गरी उनको उमेर 24 वर्ष हो। यही उमेरमा उनलाई बोन म्यारो जस्तो प्राणघातक रोग ब्लड क्यान्सरले यिनी विगत 5 महिनादेखि ग्रसित रहेका छन् र उनी जापानको भिजा लागेको 1 महिनापछि उनलाई यस्तो रोग देखा पर्यो। यतापट्टि उहाँको मम्मी हुनुहुन्छ, यतापट्टि हजुर आन्टी है।
आन्टी हो म।
सानोमा चाहिँ हजुरसँगै बसेर पढाए होइन राज?
मसँगै बसेर पढेको। सानो अब दिदीले सानोमा 4 वर्षको हुँदा मलाई छोडेर दिदी विदेश जानुभयो। यो छोरा र तेरो छोरालाई बराबरी समान गरेर मेरो छोरालाई सँगै राखेर स्कुल पठाउने ल्याउने गर भनेर भन्नुभयो। यो मेरो छोरा जत्तिकै हो, दिदीको छोरा भए पनि मैले सानैदेखि सँगै हुर्काई बढाइ गरेँ। धेरै माया छ मलाई। मेरो छोरालाई बचाइदिनु भन्ने आश छ। सबैजनाले मेरो छोरालाई सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले मेरो छोराको जीवन बाँच्न चाहन्छ, मेरो छोरालाई बचाउन चाहन्छु भन्ने आश राखेको छु।
राजलाई चाहिँ एकदम गाह्रो भइरहेको हो,
हजुर अलिक गाह्रो भएको छ अहिले। अहिले चाहिँ त अब अलिक पुरै कमजोर भए जस्तो हुँदैछ। अनि अब बोन म्यारो ट्रान्सप्लान्ट छिटै गर्नुपर्छ भनेको थियो नि त डक्टरले। अब हामीसँग त्यति टाइम पनि छैन छनु चाहिँ, अलिक छिटै गऱ्यो भने राम्रो हुन्छ, छिटै उपचार हुन्छ भन्ने छ। अनि अहिले अलिक गाह्रो हुँदैछ, कमजोरी भइरहेको छु म, अनि टाउको साउको दुख्ने, रिङ्गटा चल्ने हुँदैछ, त्यस्तै त्यस्तै अलिक गाह्रो भइरहेको छ अहिले।
छिटै आउनुपर्छ भन्नु डाक्टर साहबले।
हजुर छिटै आइज, छिटै यताउता गरेर म्यानेज गरेर आउनु भनेको छ डक्टरले, अनि छिटै जानुपर्ने अब।
दबाई नै धेरै दिनको दिएनन्, 15 दिनको मात्रै दिएको हो नि त, ढिलो गरेर आउँछन् भनेर।
त्यही भएर अनि अब गर्ने हो भनेदेखि, उपचार गर्ने हो भनेदेखि 2 हप्तामा पैसा यताउति जोगाड गरेर आउनु भनेको थियो डक्टरले। अनि हामीसँग चाहिँ पैसै नभएर अस्ति नै हामीले उतै बेड राख्ने थियो, अनि हामीसँग चाहिँ पैसै थिएन। त्यही भएर बाबुलाई लिएर आएँ मैले चाहिँ, हामी घर गएर आउँछौँ भनेर। अनि त्यो भन्दाखेरि 1 महिनाको दबाई दिनु भनेको डक्टरले 1 महिनाको होइन 15 दिनको मात्रै दबाई लगेर जानु, 1 महिनाको दबाई दिएपछि त धेरै लामो टाइम यहाँ आउँदैनौ, नआएपछि उसलाई गाह्रो हुन्छ भनेको थियो। त्यही भएर अहिले 1 महिना होइन, अब 15 दिनको दबाई पनि अब त्यस्तै 10 दिनको छ होला।
हजुर बसाइ घर चाहिँ कसको हो?
यो घर बहिनीको
हजुरको हो?
हो, मेरो घर।
राज चाहिँ पहिले यहीँ बसेर पढे।
हजुर, यहीँ बसेको, यहीँ बसेर पढेको म 10सम्मै। अनि त्यस पछाडि फेरि मामालाई बसेँ म। अनि 12 पढेँ उता, 12सम्म उहीँ पढेँ, वहीँ बसेँ, वहीँ बस्दै थिएँ। अनि 12सम्म पढेँ। 12सम्म पढेपछि अनि ब्याचलर पनि जोइन गरेको थिएँ। अनि त्यतिकै ब्याचलर जोइन गर्दै अनि मैले ल्याङ्ग्वेज पनि पढेँ। अनि ल्याङ्ग्वेजमा माथि बसेरै रचनै बसेरै पढेको थिएँ। अनि ल्याङ्ग्वेज पनि राम्रै भइरहेको थियो। अनि सिओई पनि आइसकेको थियो, जानु लागेको थिएँ। अनि जानु लाग्दाखेरि अनि यस्तै रोग लाग्यो मलाई। जानुभन्दा केही अगाडि उहाँको जापानको लागि सबै प्रोसेस भइसकेको थियो, सबै टेस्ट सबै राम्रो दिइरहेको थियो। अनि ब्लड टेस्ट चाहिँ नगर्दो रहेछ उहाँ। अनि म दमकमै थिएँ। अनि 2-3 दिन भएको थियो मलाई टाउको दुखेको। अनि त्यस पछाडि म यता घर आएँ, माथि दमकमै बसेर पढ्थेँ नि त। अनि अलिक मलाई टाउको दुखेको जस्तो भएको थियो, अनि ज्वरो सोरो आउने भएको थियो। अनि म आएर घर आएर अनि सबै चेक गर्दाखेरि अनि यस्तो देखायो मलाई, ब्लड क्यान्सर भएको भन्ने थाहा भयो।
झट्ट हेर्दाखेरि राजलाई केही नभएको जस्तो, सामान्य मानिस जस्तो देखिए पनि गाह्रो चाहिँ एकदम गाह्रो भइरहेछ होइन?
हजुर, एकदम गाह्रो भइरहेछ।
राजसँग के कुरा हुन्छ घरिघरि, के कुरा हुन्छ, के भन्छ?
हुन्छ, धेरै कुरा हुन्छ नि। अब म त सानैदेखि छोडेर गएँ होइन, गएर पनि अब आउँदाखेरि म चाहिँ घर बस्ने, ऊ चाहिँ जाने भन्ने सल्लाह थियो आमा छोराको, तर भएन राम्रो। अब बाबुलाई चाहिँ यस्तो रोग लाग्यो, रोग लाग्छ भन्ने कसलाई थाहा होइन, कहिले बिरामी पनि भएको थिएन, एकैचोटि यस्तो हुँदाखेरि सबैलाई गाह्रो भएको छ। अब के गर्नु, जति कमाएको दुःख गरेको यसको लागि थियो। अनि सुरुमा चाहिँ मिडिया नगरौँ, अब यसकै लागि दुःख गरेर मैले कमाएको यसकै ज्यानमा जान्छ भने जाओस्, भोलिको दिनमा जे होला ज्यान बाँच्यो भने मेरो छोरा चाहिँ जसरी नै बचाउनु भने। अनि म त साउदीमै थिएँ। अनि आउँदाखेरि अब ठिकै छ भने आउँदाखेरि अब सुरुमा चाहिँ डक्टरले 20-25 कति 15सम्ममा हुन्छ भनेको थियो। अहिले गर्दै लाँदाखेरि त अब 40 नै नाघ्यो होला आइसी। अनि त्यो भएर चाहिँ मलाई खर्च एकदमै गाह्रो भयो, मसँग केही नै छैन, बास मेरो छोरा बाहेक मेरो केही पनि छैन। त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भएर चाहिँ म हजुरहरूलाई चाहिँ यहाँ बोलाएको होइन, मैले हजुरहरूको सामु आएँ, मेरो छोरालाई चाहिँ बचाइदिनु भनेर सबैले सहयोग गरेर जसरी हुन्छ थोरै धेरै जसरी हुन्छ जति सक्नुहुन्छ उति सहयोग गरेर मेरो बाबुलाई बचाइदिनु। के गर्नु छ, अब गरिब भएपछि हात थाप्नु पर्दो रहेछ, अब नभनी नहुँदो रहेछ, यस्तो गर्नु नपरोस् भन्ने थियो, तर भएन। गरिब भएकै कारणले आज बाबुको उपचारै रोकिएको छ। रोकिएर चाहिँ घरमा आएर बसेको हो, नत्र भनेदेखि उसको उपचार यतिखेर अब आधा उधी हुने थियो। ट्रान्सप्लान्टको प्रक्रियामा गाह्रो भइरहेको छ, बस्नुपर्ने हो।
तर अहिले पनि त गाह्रो भइरहेछ, अहिले त उपचार केन्द्रमा बस्नुपर्ने हो नि त उहाँ त होइन?
1 महिना राख्छौँ अब हामीले भनेको थियो डक्टरले, तर मसँग अब पैसा नभएको कारणले चाहिँ बाबुलाई निकालेर लिएर आएको म अस्ति। एकदमै गाह्रो भएको छ। अब त्यही हो, त्यही भएर चाहिँ मैले सबैलाई जसले सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला, जसले सक्नुहुन्न नसक्नेलाई त अब गर्नैपर्छ भन्ने छैन, तैपनि भिडियोहरू हेरेर सेयर लाइक गरिदिनु होला, जसरी हुन्छ मेरो बाबुलाई चाहिँ बचाइदिनु भन्न चाहन्छु। अब यस्तो रोगले छुँदाखेरि लाग्छ, धेरै डर लाग्छ, रातभरि टेन्सन हुन्छ, सुत्ने बेलामा निन्द्रा लाग्दैन। अब धेरै कति अब कहिले ऋण नगरेको मान्छे ऋण पनि छ, तर पनि ऋण जेसुकै होस् मेरो छोरालाई चाहिँ पहिले बचाउँ भन्ने लागेको छ। डर त अब कता कता लाग्छ लाग्छ नि, यस्तो रोग लागेपछि डर त हुन्छ।
यो रोग लागिसकेपछि आमा छोराको के कुराकानी हुन्छ,
अब फेरि हुन्छ।
के भन्छ?
अस्ति हस्पिटल निस्किँदाखेरि चाहिँ धेरै मन दुख्ने गरेर भन्यो यसले। अनि हस्पिटलबाट अब जाँदाखेरि चाहिँ अब लास्ट हो यो, अब हामी आउनु पर्दैन भन्ने चाहिँ थियो हामीलाई, तर रिपोर्ट हेर्दाखेरि चाहिँ ट्रान्सप्लान्टै गर्नुपर्छ भन्दाखेरि त अब हामीसँग खर्च थिएन, घर आउने खर्च त थिएन। अनि ट्रान्सप्लान्ट गर्दाखेरि कति लाग्छ भन्दाखेरि त अब 20देखि 25सम्म लाग्छ आइसी भन्दाखेरि अब हामीसँग त 5,000 पनि थिएन। अनि त्यतिकै कस्तो भएर फर्केर घर उहाँ रुममा गयौँ। अनि बाबुले रुममा आएर चाहिँ भन्यो नि त्यतिखेर चाहिँ म जन्मेर तपाईँलाई दुःख भयो, म त बरु मरेको भए नि हुने थियो, भट्टै कसैलाई दुःख हुने थिएन। मेरो आफ्नो आफन्तलाई पनि, मेरो मम्मीलाई पनि मैले यत्रो दुःख दिन्छु, के भएर मैले गरेर खुवाउने बेलामा म आफू यस्तो बिमारी भएँ, बरु एकैचोटि लगेको भए नि हुन्थ्यो नि भन्ने कुरा गर्यो, रुयो।
त्यो बेला चाहिँ कस्तो भयो हजुरलाई?
त्यतिखेर त मलाई मैले भनेँ, अनि बाबु तैँले किन त्यस्तो भनेछस्, तँलाई तेरो लागि भनेर म यत्रो सानो उमेरदेखि यसैलाई हेरेर बसेको हो नि म त, मैले उस्तै भएदेखि छोडेर हिँड्थ्यो होला मैले, तर यसैलाई हेरेर बसेँ, तँलाई माया लागेन।
किन त्यस्तो भनेको बाबु त्यतिखेर?
अब कस्तो भने त अब अहिले भर्खर 24 वर्ष पुग्दैछु। सानैदेखि मेरो मम्मीले एकदम दुःख गरेर बढाएको मलाई। अब मेरो ड्याडीले पनि हेरेन होइन मलाई। अनि अब यो उमेरमा मैले केही गरेर मैले पाल्नुपर्ने उमेरमा अब म यस्तो भइरहेको छु। अब केही गर्नुपर्ने उमेर हो नि त यो त, मेरो फ्युचर बनाउने उमेर हो यति बेला। अनि यो यस्तो उमेरमै मलाई यस्तो भएको छ। अब सानैदेखि दुःख दिएको मैले त, अब सानोदेखि दुःख, अब ठुलो हुँदा पनि दुःखै दुःख, एकदम गाह्रो भइरहेछ त अहिले। अनि अब के गर्ने त, यस्तै रहेछ जिन्दगी त। अब त केही गर्छु कि केही गर्ने भन्ने आश थियो, केही गर्नु सक्छु होला मैले, मम्मीको मुहारमा खुसी ल्याउनु सक्छु होला, मम्मीलाई अब सानो घर बनाएर राख्छु भन्ने सोचेको थिएँ मैले। अनि त्यसकै लागि मैले धेरै मिहिनेत गरेको थिएँ। सानोदेखि 4-5 किलोमिटर हिँडेर म स्कुल पढेको थिएँ।
सानैदेखि?
धेरै समय लामो बाटो हिँडेर खोला आउँथ्यो, खोला बाढी तरेर स्कुल राम्ररी पढेर, राम्रो पढाइ पनि राम्रो थियो मेरो होइन, राम्रै पढिरहेको थिएँ, राम्रै गरिरहेको थिएँ। अनि
सानैदेखि बाबाले चाहिँ छोडेको हो?
सानैदेखि मलाई बाबाले छोडेको हो, सानैदेखि नहेरेको, सानैदेखि मम्मी विदेश जानुभयो मेरो लागि भनेर, यत्रो दुःख गर्नुभयो मेरो लागि भनेर, सबै थोक मेरो लागि गर्नुभएको थियो। अहिले यहाँ चाहिँ सबै थोक मम्मीकै कारणले। अब त्यो बेला मेरो मम्मी म सानो हुँदाखेरि केही गर्नु सक्नुहुन्थ्यो होला, मलाई छोडेर अरू केही गर्नु सक्नुहुन्थ्यो होला, त्यसो गर्नु भएन। तर मेरो लागि भएर बस्नुभयो, मेरो लागि दुःख गर्नुभयो, सानैदेखि विदेश जानुभयो, सानैदेखि म सुखमा राख्नुभयो। दुःख त पाइनँ मैले, त्यति दुःख पाइनँ, सानैदेखि सुख पाइरहेको थिएँ। अब के गर्नु, भगवान्ले देखेन नि त सुख केही दिनको लागि रहेछ, त्यही भएर अहिले यति दुःख पाएको छु मैले त। मैले चाहिँ अब यो उमेरमा त अब सानोमा सकिनँ मैले गर्नु, अब त यो उमेर त मैले गर्ने उमेर हो नि त, मैले केही गर्ने उमेर हो, केही गरेर देखाउने उमेर हो, मैले कमाउने उमेर हो। अब 24 वर्ष भनेको मैले फ्युचर बनाउने उमेर हो, मेरो परिवार हेर्ने समय हो नि त। अब यो समयमा मलाई यस्तो ब्लड क्यान्सर लाग्यो त, घरिघरि त के बाँच्दिनँ जस्तो पनि लाग्छ। अब के गर्नु, छैन पैसा पनि त हामीसँग, केही नै छैन, बाँच्छु भन्ने आश पनि नहुँदो रहेछ। त्यस्तो भएपछि आशै नहुँदो रहेछ। अब
गरिब भएर बाँच्नु धेरै गाह्रो रहेछ होइन?
एकदम त गरिबलाई बाँच्नु एकदमै गाह्रो दाइ। यो संसारमा गरिबले चाहेर हाँसेर खुलेर बाँच्नु पनि सक्दैन दाइ, एकदमै गाह्रो हुन्छ दाइ। सानैदेखि एकदम धेरै माया गर्छु मम्मीलाई म, एकदम धेरै माया लाग्छ मलाई। सानैदेखि दुःख गर्नुभयो, एकदम धेरै दुःख गर्नुभएको मेरो मम्मीले, एकदम सानैदेखि एकदम दुःख पाउनु भएको, अहिलेसम्म दुःखै पाइरहनु भएको छ। अब त सुख, अब त मम्मीले भन्नुहुन्थ्यो अब आउँछु, अनि म पनि विदेश जानु लागेको थिएँ, विदेश म जाने, मम्मी पनि आउने, अनि त्यस पछाडि म गएको केही वर्ष पछाडि सानो घर बनाउने, आमा छोरा बस्ने भन्ने कुरा हुन्थ्यो हाम्रो पनि। तर भएन त, सोचे जस्तो केही पनि भएन। अब त्यही उमेरमा मलाई अब यस्तो भइदियो, रोग लाग्यो, बिरामी भएँ। अब यति बेला मलाई उपचार गर्ने पैसा पनि छैन हामीसँग।
एउटा सानो घर बनाउने चाहिँ इच्छा थियो,
हजुर, सानो घर बनाउने इच्छा थियो, मम्मीसँग बस्ने इच्छा थियो। मम्मीसँग म सानैदेखि बसेको छैन कि,
मम्मीसँग टाइम स्पेन्ड गर्ने
टाइम स्पेन्ड गर्नु पनि पाएको छुइनँ मैले सानैदेखि। अब त्यस्तो हुँदा हुँदै अब यस्तो भयो, अब आश पनि अब के गर्नु त अब।
यस्तो अवस्थामा
हजुर, एकदम गाह्रो भइरहेछ।
के भन्नुहुन्छ बाबु? अब धेरैले हेर्नु भएको छ होइन, मम्मीले जति सक्ने गर्नुभयो, अब त केही पनि छैन भनेर नै आज आउनु भएको छ होइन।
हजुर
अब एउटा 24 वर्षको एउटा यङ ब्लड हो तिमी, बाँच्न धेरै रहर छ, धेरै इच्छा छ, धेरै लाइफमा गर्नु छ भन्ने कुरा पनि गर्यो होइन, त्यो सबैलाई हुन्छ।
हजुर हजुर।
अब अहिले एकदम गाह्रो स्थिति छ होइन, के भन्नुहुन्छ भन्नु त धेरैले हेर्नु भएको छ।
अब अहिले म जस्ट 24 वर्ष पुग्दैछु है। अब यति बेला मेरो करियर बनाउने उमेर हो, तर मैले बनाउन सकिनँ, मैले केही गर्न सकिनँ भन्ने छ भइरहेको छ। तर अब यदि तपाईँहरूले मलाई चिनेको जानेको देखिरहेको सबैले सहयोग त गर्नु, अलिअलि सहयोग त गर्नुहुँदैछ मलाई है। अब त्यतिले मात्रै नभएर अब फेरि सबैले मलाई सहयोग गरिदिनु होला राम्ररी। अब मलाई संसार हेर्न मन छ त अलिक अझै कस्तो छ यो त, मैले त 24 वर्ष त पुग्दैछु त, मैले केही देखेकै छैन, केही अझै सुख दुःख केही बोकौँला, केही गरौँला, मम्मीको सपना पुरा गरौँला भन्ने छ मलाई अझै पनि।
मम्मीको सपना पुरा गर्नु
अब बाँचेछु भने पक्कै एक दिन पुरा गर्नेछु दाइ होइन। त्यही भएर मलाई बाँच्नु छ दाइ, मलाई बचाइदिनुहोस्। अब मेरो ज्यान तपाईँहरूकै हातमा छ। अब तपाईँहरूले थोरै थोरै जति सक्नुहुन्छ मलाई सहयोग गरेर केही सहयोग गरिदिनुहोस् भन्ने चाहन्छु दाइ। अब सहयोग पनि मैले किन मागिरहेको छु भने अब जति जे थियो हामीसँग त्यो सबै सकिसक्यो दाइ। अब सबै सकिसक्यो, केही नै छैन। मेरो मम्मी बाहेक अब मेरो केही छैन संसारमा दाइ। मम्मी बाहेक अब मेरो ज्यान पनि मेरो हो कि होइन जस्तो लाग्छ दाइ घरिघरि त मलाई।
मम्मी बाहेकको
अरू के आसमा हो कि जस्तो लाग्छ कि, त्यस्तो हुन्छ मलाई। अब त धेरै गाह्रो भइसक्यो हजुर, धेरै सोच आउँछ, नेगेटिभ थिङ्किङ्स हुन्छ, अरू के हुन्छ सोच्दा सोच्दा टाउको दुख्छ, के के, अब एकदम गाह्रो भइरहेछ।
धेरै सोचाइहरू आउँछ। यहाँ 1 लाख रुपियाँ छ। यो चाहिँ अब के अरे अब अस्ति हामीले कुराकानी गरेको थियौँ नि, त्यस पछाडि अब आफ्ना आफन्तदेखि लिएर चिनी जानेको साथीभाइहरूले यो चाहिँ तपाईँको उपचारको लागि होइन।
हजुर हजुर
अब यसले त त्यस्तो धेरै केही हुँदैन, तर थोरै थोरै भएर धेरै बन्छ नि त।
हजुर हजुर
त्यो भएर नगद 1 लाख छ। अनि अब धेरै चाहिएको छ उपचारको लागि पैसा, लगभग भारतको 25-30 लाख नै एबभ छ होइन।
हजुर चाहियो।
यो तपाईँको उपचारको लागि हो, यो राख्नु। के भन्नु
हजुर हुन्छ दाइ, धन्यवाद तपाईँलाई। यतिले नै थोरै थोरै गर्दै नै धेरै हुने हो दाइ, सुरुमै एक्कासी त हुँदैन। अब तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि धेरै गरिरहनु भएको छ हामीलाई, मलाई। अब अझै पनि म तपाईँहरूको सामु आइरहेको छु, अझ फेरि तपाईँहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर चिने जानेको जतिले सक्नुहुन्छ सबैले सहयोग गरिदिनु, सेयर गरिदिनु होला मेरो भिडियो है। अनि अब मेरो ट्रान्सप्लान्ट गर्नुपर्ने एकदम छिटो भनेको छ डक्टरले मलाई, ट्रान्सप्लान्ट छिटो गर्नु, हस्पिटल छिटो आइज भनेर बोलाएको छ। अब तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने म हस्पिटल जान सक्छु, तपाईँहरूले सहयोग गरिदिनु भयो भने म बाँच्छु, आश छ मलाई बाँच्छु भन्ने। अझै पनि सहयोग गर्नु भने पैसा पुग्यो भने, यदि पैसा छ त जिन्दगी रहेछ त, पैसा छैन त केही नै छैन रहेछ कि। अहिलेको समय एकदमै गाह्रो रहेछ, हरेक पल पैसाले नै बचाएको रहेछ, पैसै पैसा, हरेक पाइलामा पैसा चाहिने रहेछ त्यहीँ, बाँच्नु त पैसा चाहिँदो रहेछ।
आन्टी, के भन्नु
अब
आन्टी के भन्नुहुन्छ? अब सानैदेखि कर्म दिनुभयो एक हिसाबले भन्यो भने आन्टीको पनि धेरै ठुलो भूमिका छ होइन। के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ अहिले यो स्टेजमा सबैसँग आउनु भएको छ, के भन्नुहुन्छ भन्नु त?
म चाहिँ यसो भन्छु, मेरो छोरालाई जसरी बचाइदिनु, सबैले सहयोग गरिदिनु। अब सानैदेखि बाउले पनि नहेरेको, हामी एउटा आमाले दुःख गरेर हुर्काएको, आमाको लागि यही छोरा, छोराको लागि आमा मात्रै हो। अहिले छोरालाई केही भएमाथि आमाको पनि अवस्था नाजुकै हुन्छ। आमा र छोरा दुईजनामा एकजना छुट्यो भने उनीहरू कसरी बाँच्न सक्छन्? जसरी भए पनि मेरो यो छोरालाई उपचार गर्नको लागि सबैजनाले सरसहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर के भन्नुहुन्छ दिदी?
त्यही हो, मेरो जीवनमा मेरो केही पनि छैन मेरो बाबु बाहेक। बस म यति चाहन्छु कि मेरो बाबुलाई चाहिँ सहयोग सबैले गरेर बचाइदिनु होला, त्यति भन्न चाहन्छु। अरू मलाई केही चाहिँदैन, मेरो बाबु भए मलाई हुन्छ होइन। अहिले मेरो बाबु नै रहेन भने म त कसरी रहन सक्छु, सक्दिनँ नि त। अब मसँग कमाएको पनि छैन, सबै सकिसक्यो। अब छ भन्ने कुरो यही मेरो छोरा हो, छोराको लागि म आमा हो, त्यति नै हो, अरू केही पनि छैन। त्यसैले गर्दाखेरि हजुर हजुर अरू केही पनि छैन।
आमाको लागि छोरा, छोराको लागि आमा न त हो होइन। अब अरू त
हामी दुईजनाको घर पनि छैन, अब सबै थोक हराइसक्यो, सकियो।
सबै सकियो होइन।
त्यही भएर अब जसरी भए पनि यो भिडियो हेर्नुहुने सबैजनाले सहयोग गरिदिनु होला, मेरो बाबुलाई चाहिँ बचाइदिनु होला भन्न चाहन्छु।
मेरो पनि त्यही रिक्वेस्ट छ यहाँहरूलाई है। राज भाइ आज 24 वर्षको भए, उनी 5 महिना भयो उनलाई यो एकदमै प्राणघातक रोग लागेको चाहिँ। सबै कुरा ठिकै थियो, सानैमा बाबाले छोड्नु भएछ, छोडिसकेपछि मम्मीले यति दुःख गर्नुभयो, यति स्ट्रगल गर्नुभएछ। 4 वर्षको उमेरदेखि उहाँ वैदेशिक रोजगारमा कहिले कुवेत जानुभयो, कहिले साउदी जानुभयो, छोराकै उज्जवल भविष्यको लागि। राजले पनि राम्रै पढ्दै थिए, उत्कृष्ट थियो पढाइ। निकै लामो बाटो घन्टौँ हिँडेर उनी 4-5 किलोमिटरको हिँडाइ, त्यो बच्चा बेलामा कति गाह्रो भयो थियो, त्यत्रो किताब बोकेर हिँड्दाखेरि सङ्घर्ष गरे, पढे, ठुलो भए। उनको एउटा सपना थियो जापान जाने, जापान गइसके पछाडि मम्मीलाई हेर्ने, मम्मीलाई चाहिँ राम्रोसँग मम्मीसँग टाइम स्पेन्ड गर्ने उनको इच्छा रहेछ। तर यो सपना सपनामै सीमित भएछ है। राज अहिले मृत्युको मुखमा छन् भन्दा फरक नपर्ला होइन। उनलाई यस्तो रोग लागेको छ, एउटा प्राणघातक रोगले उनी ग्रसित भएका छन्। यता यो परिवार अत्यन्तै पीडामा छ। अब यो पैसा भयो भने उनको जीवन बाँच्छ, नभए आज के हुने हो, भोलि के हुने हो भन्न सक्ने अवस्था छैन। त्यस कारणले पनि यहाँहरू सबैजनालाई म एउटा रिक्वेस्ट के गर्छु भने राज तामाङलाई बचाउनको लागि तपाईँको सानो सहयोगले, एउटा सेयरले पनि उनको जीवन बाँच्न सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि अब उहाँहरू दुईजना बाहेक उहाँको परिवारमा कोही हुनुहुँदो रहेनछ। न उनको दाजु छन्, न बहिनी छन्, न उहाँको श्रीमान हुनुहुन्छ, कोही पनि हुनुहुन्न कि। अब आफ्नो आफन्त आन्टी त हुनुहुन्छ, तर घरैभित्रबाट चाहिँ आमा छोरा बाहेक कोही पनि हुनुहुँदो रहेन रहेछ। उहाँले कमाएको सबै बाबुलाई खर्चिनु भएछ, अहिले केही पनि छैन। त्यो भएकोले अब यो लास्ट स्टेजमा यहाँहरूमा आज आउनु भएको छ। मेरो पनि एउटा हम्बल रिक्वेस्ट छ, यहाँहरूले सक्नुहुन्छ भने राजलाई सहयोग गरिदिनुहोस्। उनको तपाईँको सानो सहयोगले उनको सपना पुरा हुनेछ, भविष्यमा धेरै कुराहरू उनले गर्नेछन् भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।